हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको टर्सन अफ सर्कुलर साफ्ट भन्ने टपिक्सबाट चाहिँ इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्दैछौँ। आजको भिडियोमा हामी तीनवटा क्वेसन सोल्भ गर्छौँ है त। इक्जाममा सोधेको न्यू सिलेबस अनुसारको तीनवटा क्वेसन सोल्भ गर्छौँ। यहाँबाट एउटा क्वेसन चाहिँ 100% सोध्छ है त। कहिलेकाहीँ 6 मार्क्स, 6 देखि 9 मार्क्ससम्मको क्वेसन चाहिँ यहाँबाट सोध्छ र एउटा क्वेसन चाहिँ हाम्रो डेरिभेसनबाट पनि सोध्न सक्छ हैन। एउटा डिराइभ गर्ने खालको छ, फर्मुला हामीले डिराइभ गर्नुपर्ने छ। र अर्को खाले क्वेसन भनेको चाहिँ त्यही फर्मुलालाई युज गरेर चाहिँ हामीले न्युमेरिकल गर्नुपर्ने हुन्छ। र आज हामी न्युमेरिकल गर्छौँ। यो डेरिभेसन चाहिँ हाम्रो जुन डिराइभ गरेको फर्मुला छ यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। आज चाहिँ हामी न्युमेरिकल गर्छौँ। र न्युमेरिकल गर्दै गर्दाखेरि तपाईँले यो डिराइभ गरेको फर्मुला जुन आएको छ हाम्रो T by J is equal to tau S by R is equal to G phi by L is equal to tau by rho भनेर यो फर्मुला चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है त। जसरी हामीले यो भनेको हाम्रो टर्सनल इक्वेसन भयो र तपाईँले फ्लेक्सुरल इक्वेसन पनि याद गर्नुभएको छ नि हैन। तपाईँले फ्लेक्सुरल इक्वेसन याद गर्नुभएको छ भने यो इक्वेसन याद गर्न त्यति गाह्रो पर्दैन है। जस्तै टी भनेको यहाँ टर्सनल मोमेन्ट हो नि त, हाम्रो उता एम हुन्थ्यो। अनि यो जे भनेको पोलर मोमेन्ट अफ इनर्सिया हुन्थ्यो, हाम्रो उता मोमेन्ट अफ इनर्सिया हुन्छ। अनि यो ताउ एस भनेको त सियर स्ट्रेङ्थ हो, हाम्रो उता यो स्ट्रेस हुन्छ हैन, नर्मल स्ट्रेस हुन्छ। यो आर, आरको ठाउँमा हाम्रो वाइ हुन्छ अनि यो ई बाई are हुन्छ है त। ल, यो इक्वेसनसँग कम्पेयर गर्नुभयो भने यो इक्वेसन पनि याद गर्न सजिलो छ। यो इक्वेसन याद गर्नु पर्यो है त। यो भनेको तपाईँको भिभिआई भयो। अब चाहिँ हामी इक्जाममा सोधेको प्रोब्लम हेर्छौँ। सोममा यदि तपाईँलाई सोममा चाहिँ इक्जाममा सोधेको न्यू सिलेबस अनुसारको ओल्ड क्वेसन सोल्भ गरेको चाहिँ तपाईँलाई पिडिएफ चाहिन्छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 9844845348 मा वाट्सएप गरेर चाहिँ हाम्रो सोमको न्यू सिलेबस अनुसारको इच च्याप्टरबाट सोधेको प्रोब्लमहरू चाहिँ तपाईँले पिडिएफको फर्ममा पाउनुहुन्छ है त। ल, आज हामी मेन प्रोब्लममा जान्छौँ। 6 मार्क्समा सोधेको छ 2023 को फल न्यू सिलेबस अनुसार। ल, 4 को एमा छ, एकदम इजी छ है। तीनवटा न्युमेरिकल गर्छौँ। यो तीनवटा न्युमेरिकल गरिसकेपछि तपाईँलाई एकदम इजी फिल हुन्छ हैन। त्यसपछि जस्तो सुकै यस्तो खाले प्रोब्लम, यो फर्मुला युज गर्नुपर्ने खालको प्रोब्लम आयो भने तपाईँलाई एकदम इजी हुन्छ है त। ल, आजैबाट तपाईँले यो भिडियो हेरिसकेपछि यो तीनवटा क्वेसन गरिसकेपछि जस्तो सुकै पनि गर्न सक्छु भन्ने आँट तपाईँमा आउँछ है। ल, हामी सुरु गरौँ। Determine the internal and external diameter of hollow shaft. एउटा होलो साफ्ट रहेछ। होलो साफ्ट भनिसकेपछि के भयो त हैन, भित्र खोक्रो भएको hollow shaft to transmit a power of 30 kilowatt at 250 RPM भनेको revolution per minute if shear stress must not exceed 100 MPa। MPa भनेको मेगा पास्कल हो। तपाईँलाई यो मस्ट not exceed भन्नुको मतलब तपाईँलाई सियर स्ट्रेस दिएको हो क्या है। The outside diameter is to be twice the internal diameter. तपाईँलाई internal diameter and external diameter निकाल भनेको छ। तपाईँले कुनै एउटा कि त इन्टर्नल कि त एक्सटर्नल निकालिसकेपछि इन्टर्नल निकाल्नुभयो भने एक्सटर्नल त त्यसको ट्वाइस, 2 टाइम्स बढी छ भनेको छ है। 6 मार्क्समा सोधेको क्वेसन हो भनेको यो धेरै लेन्थी हुँदैन, जस्ट तपाईँले फर्मुला याद गर्नु पर्यो। र यति फर्मुला याद गर्दै गर्दाखेरि अर्को पावर दिएको हुन्छ, पावरको फर्मुला याद गर्नु पर्यो। त्यसको लागि 2 पाई एनटी बाई 60 भन्ने फर्मुला तपाईँले याद गर्ने है त। अहिले डाइरेक्ट याद गर्ने। यो फर्मुला कहाँबाट आयो भन्नुभयो भने तपाईँले यसो कोर्नुभयो भने तपाईँले आफैले फाइन्ड आउट गर्न सक्नुहुन्छ। ल, यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो पावर दिएको केसमा। अब यसमा चाहिँ 2 पाई भनेको त भइहाल्यो, क्यालकुलेटरमा आउँछ हैन। टी भनेको टर्क हो, यो यान भनेको नम्बर अफ रिभोल्युसन हो। यान भनेको चाहिँ तपाईँलाई दिएको हुन्छ यति रिभोल्युसन पर मिनट भनेर दिएको छ नि, हो त्यही हो यान भनेको है। ल, यति नै हो, अरू केही पनि छैन। ल, अब गिभन हेरौँ। पावर दिएको छ, किलोवाटमा दिएको छ, हामी एसआई युनिटमा लगाउँ होइन। सबैभन्दा पहिला सबै एउटै युनिटमा त हुनु पऱ्यो, सबै एसआई युनिटमा हुनु पऱ्यो। किलोवाट छ भने यसलाई 1000ले मल्टिप्लाई गरिदिनुहोस्, वाटमा जान्छ। अनि यहाँ नम्बर अफ रिभोल्युसन दिएको छ तपाईँलाई 240 RPM भनेर दिएको छ। अनि सियर स्ट्रेस दिएको छ, एमपिएमा दिएको छ। एमपिए हामीले पिए भनेको न्युटन पर स्क्वायर मिटर हो। हामीले यसलाई केमा लिनु पऱ्यो भन्दाखेरिमा हामीले एसआई युनिटमा लिनु पऱ्यो। यो एम भनेको मेगा हो, मेगा पास्कल, मेगालाई हामीले इन्टु 10को पावरमा 6 गर्नुभयो भने यो एम कट हुन्छ है त। ल, कहिलेकाहीँ गिगा पनि दिन सक्छ, गिगा दिनुभयो भने यसको ठाउँमा हामीले 6को ठाउँमा 9 राख्नु पऱ्यो। यति भयो। त्यसपछि लेट इन्टरनल डायमिटर, अब लेट गरौँ होइन। इन्टरनल डायमिटर डी भनेर लेट गर्नुहुन्छ भने यसको आउटसाइडको डायमिटर चाहिँ तपाईँको यसको 2 टाइम्स बढी छ भनेको छ है। ल, यस्तो हो कि खासमा यो यही त हो नि हैन, खोक्रो हो। यहाँ भित्रको इन्टरनल डायमिटर दिएको छ, यो एक्सटर्नल डायमिटर भनेको यसको ट्वाइस हो। इन्टरनल डायमिटर डी हो भने यसको एक्सटर्नल डायमिटर ट्वाइस डी हो र यही इन्टरनल डायमिटर र एक्सटर्नल डायमिटर निकाल्नु पर्ने छ। अब त यहाँ भेरिएबल नै एउटा मात्र त हो नि हैन, डी हो, यो डीकै टर्ममा हुन्छ, एउटा मात्र अननोन हुन्छ, एउटा आइसकेपछि अर्कोलाई ट्वाइस गरिदिन्छौँ। अब हामीलाई फर्मुला याद हुनुपर्छ। मैले के भने पावरको फर्मुला 2 पाई एनटी बाई 60, के के पारामिटर चाहिन्छ त्यो पारामिटरहरू हामीले फाइन्ड आउट गर्दै जाने कि। जस्तै पावर दिएको छ, पावरको फर्मुला तपाईँले डाइरेक्ट लगाइहाल्नु भयो भने अनि यहाँ टी मात्र अननोन हुन्छ, टी आइहाल्यो हैन, टी आइहाल्यो। अब टी भनेको न्युटन मिटर हो, मोमेन्ट नै हो नि त यो, तर ट्विस्टिङ मोमेन्ट हो, त्यही भएर मोमेन्टकै युनिट हुने भयो। अब हामीलाई निकाल्नुपर्ने डायमिटर छ, यो डायमिटर कुन फर्मुला युज गर्यो भने डायमिटर आउला भनेर तपाईँले सोच्ने कि। जस्तै हामीसँग त फर्मुला त छ नि, हामीले भर्खर यहाँ हेरेको फर्मुला अहिले के थियो त, टी यसको ठाउँमा के थियो, जे थियो, अनि यसको ठाउँमा के थियो, ताउ एस थियो, हो कि होइन। वाइको ठाउँमा के थियो, अब तपाईँले वाइ यहाँ वाइ हुन्छ, अब उसको ठाउँमा हाम्रो आर हुन्छ, अर्को जी फाइ बाई एल। तपाईँले यति फर्मुला याद गरे पुग्यो क्या। अर्को यो टाउ एस बाई रो भन्ने त खास टाउ बाई रो यति त्यति युज हुँदैन, तपाईँले यति मात्र याद गरे पुग्यो है। अब यहाँ कुन रिलेसनलाई लिएर चाहिँ हामी डायमिटर निकाल्न सक्छौँ भनेर त हेर्नु पर्यो। ल हेर्नु त, यहाँ ट्विस्टिङ एङ्गलको कुनै कुरा गरेको छ त क्वेसनले? छैन। लेन्थहरूको पनि कुरा गरेको छैन, जीको कुरा पनि गरेको छैन भनेपछि यो रिलेसन नलगाउँ। अब यो रिलेसन लेख्ने हो भने टीको भ्यालु हामीले निकाल्यौँ, हो कि होइन, टीको भ्यालु निकाल्यौँ। अनि जे भनेको पोलार मोमेन्ट इनर्सिया हो। अब हाम्रो यहाँ त के छ भन्दाखेरि डायमिटर भनिसकेको थियो, यो त पक्कै पनि सर्कुलर हो है। पोलार मोमेन्ट इनर्सिया भनेको के हो भन्दाखेरिमा जे भनेको चाहिँ आइएक्सएक्स प्लस आइवाइवाई हो। अनि सर्कलको केसमा के हुन्छ, आइएक्सएक्स पनि आइवाइवाई पनि पाई डीको पावरमा 4/64 हुन्छ। भनेपछि आइवाइवाई पनि के हुन्छ, पाई डीको पावरमा 4/64 हुन्छ। अब यो दुइटालाई जोड्नुहुन्छ भने के हुन्छ, पाई डीको पावरमा 4/32 हुन्छ। तर यो त के हुन्छ, सोलिडको केसमा हो हैन। अब सोलिड होइन, यसमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा होलो छ भनिसकेपछि इन्टरनल डायमिटर घट्ने भयो। अब यो डायमिटर हाम्रो त्यति बेला सोलिड भइसकेपछि एउटा इन्टरनल एक्सटर्नल भन्ने हुँदैन, एउटा मात्र डायमिटर हुन्छ। अब हाम्रो सोलिड होइन, भित्र साफ्ट दिएको छ भने के हुन्छ, जे भनेको चाहिँ पाई डीको पावरमा 4 नै हो, तर भित्रको डायमिटरबाट के अरे बाहिरको एक्सटर्नल डायमिटरबाट इन्टरनल डायमिटर घटाइदिने, पाई डीको पावरमा 4 डिभाइड बाई 32। जे भनेको यो हो, टी भनेको भर्खर 2 पाई एनटी बाई 60 होइन, पावरको फर्मुलाबाट टी निकालिसक्यौँ, हो कि होइन। अनि ताउ एस, ताउ एस भनेको के हो, क्वेसनले भनेको छ हेर्नु त, shear stress is must not exceed यति भनेको छ नि, स्ट्रेस दिइसकेको छ, यो पनि नन्छ। अनि यो आर, आर भनेको के हो त, डायमिटरको आधा हो, हो कि होइन, डायमिटरको आधा। हेर्नु त यहाँ डायमिटर भन्ने टर्म आइसक्यो। ल यो डायमिटर भन्ने टर्म आइसकेपछि त एउटा मात्र अननोन भयो, हामी निकाल्न सक्छौँ। त्यही भएर यो दुईवटा रिलेसन युज गर्नु पर्यो है। मैले अब टी निकालिसकेँ, we know यो दुईवटा रिलेसन मात्र लेखेँ, किन जति पनि लेख्न पायो नि त हामीले, यहाँभन्दा पछाडिको लेख्न पायौँ। Is equal to भइसकेपछि त योसँग पछाडिको टर्म पनि इक्वल गर्न पायौँ, त्यहाँभन्दा पछाडिको टर्म जुन थियो त्यसलाई पनि इक्वल गर्न पायौँ, यो पनि इक्वल गर्न पायौँ। र हामीलाई कुन रिलेसनबाट अननोन भ्यालु आउँछ त्यो रिलेसन युज गर्ने, T by J is equal to tau S by R. अब टीको भ्यालु हामीलाई थाहा छ होइन, राखौँला एकछिनपछि। अनि जे भनेको मैले भनिसकेँ होइन, एक्सटर्नल डायमिटरबाट इन्टरनल डायमिटर घटाउने, यदि यो हाम्रो के हो भन्दाखेरिमा होलो साफ्टको केस हो भने। अब यो होलो थिएन सोलिड हो भने त डीको पावरमा 4 मात्र हुन्थ्यो, अनि is equal to tau S divide by R थियो, आर भनेको त डायमिटरको आधा हो, यो भनेको अहिले एक्सटर्नल डायमिटरको आधा हुने भयो होइन, क्यापिटल आर हो। ल यति भइसकेपछि टीको भ्यालु हामीले निकाल्यौँ, हो कि होइन, टीको भ्यालु निकाल्यौँ, राखिदिउँ। अनि पाई ठिक छ। अब यो डी एक्सटर्नल डायमिटर हो, अब यो र यो एउटै टर्ममा लिनु पऱ्यो नि त, यो पनि अननोन यो पनि अननोन, एउटा मात्रै इक्वेसन हुन्छ, दुईवटा भ्यालु त आउँदैन। अब यो कि त यसलाई डी बाई 4 गरिदिउँ, हो कि होइन, क्यापिटल डी बाई 4 गरिदिउँ, कि त यसलाई यसको डबल गरिदिउँ। एक्सटर्नल डायमिटर भनेको त इन्टरनल डायमिटरको डबल हो भनेर त क्वेसनले भनेको छ है। क्वेसनले भनिसकेपछि यो एक्सटर्नल डायमिटरलाई इन्टरनल डायमिटरसँग 2 टाइम्सले मल्टिप्लाई गरिदिने, अनि यो पावरमा 4 त छँदैछ है, यो होल पावर हुने भयो। यो डी भनेको मात्र पो 2d हो त, यसको पावरमा 4 माइनस, अब हेर्नु त अरू सबै अब यो पछाडिको डी यो जस्ताको त्यस्तै हुने भयो, किन भन्दाखेरि एउटा मात्र अननोन बनाउनु खोजेको क्या। अनि यो 32 छ, यसलाई उल्टिएर यो त माथि जाने भइहाल्यो, is equal to अब ताउ एसको भ्यालु हामीले क्वेसनले दिएको छ नि जुन त्यो मस्ट not be exceed भनेर हो त्यही हो, अनि डिभाइड बाई यो डी भनेको ट्वाइस डी हो होइन, डबल भनेको छ नि त, अनि डिभाइड बाई 2 छँदैछ। अब एउटा मात्र अननोन छ, तपाईँहरूले जसरी पनि क्यालकुलेटर हानेर यताउति गरेर यो भ्यालु निकाल्न सक्नुहुन्छ। डीको भ्यालु आयो 0.02 मिटर।
यो भनेको internal diameter of the hollow shaft। अब एक्सटर्नल डायमिटर चाहियो भने यसकै डबल गरिदिने हो, हो कि होइन? यसकै डबल गरिदिउँ। अनि त्यसपछि हाम्रो हेर्नु त, अब यसरी राखिदिने। लास्टमा आन्सर चाहिँ अलिकति यसरी तपाईँले हाइलाइट गरेर राखिदिनु भयो भने चेक गर्नेले पनि डाइरेक्ट यहाँ आँखा जान्छ नि त होइन? यसरी हाइलाइट गरेको छ भनेपछि पक्कै पनि यहाँ जान्छ क्या। अनि इन्टरनल डायमिटर 0.02 मिटर छ भनेपछि एक्सटर्नल डायमिटर 0.04 मिटर है त। ल, एकदम इजी छ है। तपाईँले जस्ट यहाँ के गर्नुभयो त, एउटा फर्मुला दुईवटा फर्मुला भयो। र अब एउटा अर्को क्वेसन हेरौँ है त। कन्फिडेन्स अब बिस्तारै बिल्डअप हुँदै जान्छ। अब यो क्वेसन हेरौँ, त्यसपछि फेरि एउटा अर्को क्वेसन हेर्छौँ, अनि लगभग लगभग यस्तो खालको क्वेसन तपाईँले गर्न सक्नुहुन्छ है। ल, 6 को एमा सोधेको रहेछ, जुन चाहिँ 2024 को फलमा 7 मार्क्समा सोधेको क्वेसन है। अब अलिकति मोबाइललाई घुमाउँ है त, थोरै तेर्सो भइसकेछ। ल, अब चाहिँ के सोधेको छ भने a 60 mm diameter solid brass shaft, solid भनेको छ है, solid brass shaft is to be replaced by a hollow steel shaft। एउटा सोलिड ब्रास साफ्ट थियो रे होइन, यो अब यो त सोलिड होइन, अहिले एजुम गर्नु न होइन, यो एउटा सोलिड थियो रे। अब यसलाई रिप्लेस गरेर एउटा होलो साफ्ट राख्यो अरे। होलो भनेको भित्र खोक्रो भएको, सोलिड भनेको पुरै सोलिड होइन, पुरै फिल भएको, मेटेरियलले फिल भएको। Shaft is replaced by hollow steel shaft। जुन होलो छ त्यो चाहिँ स्टिलको रहेछ, अनि जुन चाहिँ तपाईँको सोलिड छ त्यो चाहिँ ब्रासको रहेछ। The outer diameter of the solid shaft is equal to the diameter of solid shaft। तर रिप्लेस गर्दै गर्दाखेरि जुन एक्सटर्नल डायमिटर हुन्छ त्यो चाहिँ सोलिडको चाहिँ हाम्रो होलो साफ्टकोसँग बराबर रहेछ भन्यो है। क्वेसन राम्रोसँग पढ्नुपर्छ। Considering length, angle of twist and torque transmitted to be equal in both case। अरू पनि सेम रहेछ क्या, लेन्थ पनि सेम नै रिप्लेस गरेको रहेछ। अनि यसको जुन ट्विस्टिङ एङ्गल हुन्छ होइन, यसरी यसो ट्विस्ट गर्दाखेरि जुन यो हुन्छ, यो ट्विस्टिङ एङ्गल पनि सेम छ अरे। अनि अर्को टर्क, यसले जति टर्क ट्रान्समिट गर्छ होइन, टर्क त्यो पनि दुइटै केसको लागि सेम रहेछ। अनि modulus of the rigidity of steel is twice the brass। ब्रासको जुन रिजिडिटी मोडुलस जी हुन्छ त्यो चाहिँ हाम्रो स्टिलमा चाहिँ डबल रहेछ अरे क्या। Steel is twice the brass, that of brass। ब्रासको भन्दा मोडुलस अफ रिजिडिटी चाहिँ स्टिलमा बढी रहेछ। तर के निकाल भनेको छ क्वेसनले हेरौँ त, determine the inner diameter of the hollow shaft। Diameter त होलोकै हुने हो होइन, होलोकै निकाल्नुपर्ने छ, अर्कोको त यो दिएकै छ, अर्कोको इनर भन्ने हुँदैन होइन सोलिडको। अनि यो सोलिड र जुन तपाईँको होलो छ त्यसको एक्सटर्नल त सेम छ, एक्सटर्नल छ सेम छ। अब अननोन भनेको त्यही इनर डायमिटर त हो नि, यसको इनर डायमिटर क्या यहाँभित्रको। ल निकालेर हेरिदिएँ, यहाँभित्रको यो जुन इनर डायमिटर छ यही निकाल भनेको छ है। ल अब यसको लागि के गर्ने, यसो सम्झिनुहोस्, हामीलाई के के दिएको छ भन्दाखेरिमा यहाँ डायमिटर दिएको छ, अरू त केही पनि दिएको छैन। अनि एउटा जीको भ्यालु दिएको छ जुन एउटा चाहिँ अर्कोको भन्दा डबल भनेर मात्र दिएको छ। अनि अरू प्यारामिटर किन दिएन भन्दाखेरिमा कट हुन्छ क्या, किन भन्दाखेरि दुइटैको ट्विस्टिङ एङ्गल पनि सेम भनेको छ, लेन्थ पनि सेम भनेको छ, अनि अरू के के दिएको छ भन्दाखेरिमा टर्क जुन ट्रान्समिट गर्छ त्यो पनि सेम भनेको छ। भनेपछि दुईवटा केस छ। अहिले दुईवटा केसलाई हामी सोल्भ गर्छौँ क्या। कसरी सोल्भ गर्छौँ भन्दाखेरिमा जस्तै ट्विस्टिङ एङ्गलको एउटा रिलेसन निकाल्छौँ, एउटाको ट्विस्टिङ एङ्गल अर्कोको ट्विस्टिङ एङ्गलसँग बराबर भनेको छ नि त क्वेसनले, त्यो इक्वल गरिदिन्छ। अथवा ट्विस्टिङ एङ्गल बराबर गरे पनि भयो, अथवा लेन्थको रिलेसन निकालेर लेन्थ बराबर गरे पनि भयो, अथवा टर्कको रिलेसन निकालेर टर्क बराबर गरे पनि भयो है त, जे बराबर गरे पनि भयो। यो तिनटै बराबर भनेको छ नि त। ल अब हेरौँ है त, बुझिसक्नु भयो है, अब जेनरल बुझिसक्नु भयो होइन कसरी गर्ने। अब चाहिँ गर्दै जाँदाखेरि ए भन्ने हुन्छ नि त होइन। ल गिभन that एउटातिर सोलिडको लेखौँ, अर्कोतिर होलो स्टिलको लेखौँ। होलो भनेको स्टिल हो, सोलिड भनेको ब्रास हो। डायमिटर दिएको छ होइन, यो सोलिडको लागि डायमिटर भइहाल्यो जुन 60 mm, यसलाई अब मिटरमा त लिनु पऱ्यो होइन। मोडुलस अफ रिजिडिटी भनेको ब्रासको लागि हामीले जीबी मान्ने हो भने अथवा जी जेसुकै मान्नुहोस् क्या, एउटा जी मान्नुहोस् अथवा 2G मान्नुहोस्, जति माने पनि भयो क्या, यसलाई फरकै परेन, जति मान्दा पनि हुन्छ। तर यो त डबल गर्नु पऱ्यो नि त, यो डबल गर्दाखेरि यो जति मानेको छ यो डबल गर्दाखेरि कुरोकानी उयो हो क्या, यसलाई आधा जी माने पनि भयो, फुल जी माने पनि भयो, जे माने पनि भयो, यो डबल छ नि त। होलो स्टिल्स अथवा यसको भ्यालु एजुम गरेर मान्दा पनि हुन्छ, जे गरे पनि फरक पर्दैन, तपाईँले बुझिसक्नुभयो। अब होलोको लागि हेरौँ है, आउटर डायमिटर त यसको डायमिटरसँग बराबर हुन्छ भनेर क्वेसनले भनेको छ जुन 0.06 मिटर हो। अनि इनर डायमिटर जुन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ त्यसलाई डिएस भन्यौँ। एस किन भनेको भन्दाखेरिमा स्टिल भनेर भन्छ, एस भनेको यतातिर बी युज गरेको होला, त्यो चाहिँ ब्रासको लागि हो है त। मोडुलस अफ रिजिडिटी भनेको चाहिँ ट्वाइस जिबी, यसकै गर्नु पऱ्यो है, यहाँ जिएस गर्नु भएन, किन भन्दाखेरि यसकै डबल भनेको छ नि त, त्यही भएर यसको चाहिँ डबल, यसलाई जति एजुम गर्नुभएको छ यसलाई चाहिँ डबल गरिदिने।
है। ल अब यसपछि के हो, torque is transmitted by both shaft is same भनेको छ हैन, टर्क सेम भनेको छ। अब जुन मैले यो रिलेसन भनेको छु नि, यो रिलेसन मैले फेरि लेखेँ T by J is equal to tau S by R is equal to G phi by L। अब कुन रिलेसन चाहिँ लिने भनेर सम्झिनुहुन्छ नि तपाईँले, याद गर्नु होला हैन। अब यसमा सियर स्ट्रेसको कुरा गरेको छ कि छैन क्वेसनले, पहिला यो सम्झिने क्या। यो सियर स्ट्रेस जुन छ नि, यो सियर स्ट्रेसको क्वेसनले कुरा गरेको छ कि छैन? छैन, हो कि छैन। भनेपछि यो नलिने, यो लिनुभयो भने सियर स्ट्रेस चाहियो नि त, सियर स्ट्रेस सेम हुन्छ भनेको भए पो हामी कट गर्छौँ हैन, तर त्यस्तो पनि भनेको छैन। अब यो जीको कुरा गरेको छ क्या क्वेसनले, यत्तिकै पनि थाहा हुन्छ, जीको कुरा गरेको छ, ट्विस्टिङ एङ्गलको कुरा गरेको छ, लेन्थको कुरा गरेको छ, अनि टर्कको कुरा गरेको छ। अभियसली यो दुईटा रिलेसन लिने नि त, हो कि होइन? T is equal to J T by J G phi by L। अब हेरौँ त क्वेसनले के भनेको छ, यो एल पनि सेम भनेको छ, टी पनि सेम भनेको छ, दुईटा केसको लागि क्या हैन, एउटा ब्रास र स्टिलको लागि सेम भनेको छ। भनेपछि के गर्ने, तपाईँको इच्छा है, एलसँगको रिलेसन निकाल्नुहोस्, जीको रिलेसन के अरे फाइको रिलेसन निकाल्नुहोस् अथवा टीको रिलेसन निकाल्नुहोस् है, कुनै एउटा मैले भने। अब मैले कुन निकाल्ने ल है त, एउटा दुईटा तिनवटा, यो हो नि त हामीलाई सेम भनेको, एउटा दुईटा तिनवटा, कुन निकाल्ने भनेपछि मैले यस्तो गरेँ है त, यो तिनवटामा आँखा चिम्म गरेर गर्छु, यो एल हो, यो फाइ हो, यो चाहिँ टी हो है। आँखा चिम्म गरेर हान्छु, जुनमा गरेर त्यही इक्वल गरिदिन्छु। यसलाई मैले के भनेको थिएँ भन्दाखेरिमा यसलाई टी भनेको थिएँ र ल टीको रिलेसन बराबर गरिदिएँ है त मैले टी। अब टी निकाल्नु त, ल ल ल यहाँबाट टी भनेको के भयो त, जे जी जेनजी होइन, जेनजी भनौँ न यसलाई, जेनजी फाइ बाई एल। ल यो भनेको के को लागि भयो, अब कुनै एउटाको लागि भनिदिनुहोस् होइन, योलाई मैले बीको लागि भने, ब्रासको लागि भने, ल अब ब्रासको लागि भने। अनि तपाईँले अब स्टिलको लागि भन्नुभयो भने स्टिलको लागि पनि यही हो, फर्मुला त यही हो, हो कि होइन? यो सबै ब्रासको लागि भनिदिएँ मैले। जेनजी फाइ डिभाइड बाई एल, यो चाहिँ बी भइसकेपछि यो स्टिल। अब के भनेको छ क्वेसनले, यो जुन टर्क ट्रान्समिट गर्छ नि यो सेम भनेको हो नि त, यो सेम भन्नुको मतलब यो सेम हो नि त, हो कि होइन? अब मैले यताको सेम गरेँ है त, J G Gen G L is equal to यो बीको लागि, अनि यो जेनजी फाइ डिभाइड बाई एल, यो चाहिँ कसको लागि, स्टिलको लागि। क्वेसनले फेरि के भनेको छ, लेन्थ पनि सेम भनेको छ, काट्न मिल्यो कि मिलेन? मिल्यो। जी पनि फाइ सेम भनेको छ, काट्न मिल्यो कि मिलेन? मिल्यो। जे त क्वेसनले सेम भनेको छैन होइन। अब के के बाँकी रह्यो त, बाँकी रहेको लेखौँ, जे जेनजी मात्र बाँकी रह्यो क्या, हेर्नु त बुढापाखा सब गयो, जेनजी बाँकी रह्यो है, जेनजी बाँकी रह्यो भनेपछि रासोपाले जित्छ क्या हो। ल जेनजी। अब यो के को लागि हो, यो ब्रासको लागि, यो चाहिँ स्टिलको लागि। अब ब्रासको लागि जी त दिएको छ क्वेसनले, हो कि होइन? ब्रासको लागि जी बी हो भने उतापट्टि यो जुन स्टिल छ यो चाहिँ यसको 2 टाइम्स भनेको छ, 2 टाइम्स। अब बाँकी रह्यो जे, बाँकी रह्यो जे, यताको जे भनेको त के हुन्छ, यो भनेको पाइ डीको पावरमा 4 डिभाइड बाई 32 हुन्छ। अनि यो अब ब्रास भनेको त होलो हो नि त, होलो भनेपछि पाइ बाहिरको डायमिटरलाई डीको पावरमा 4, भित्रको डायमिटर घटाइदिने त हो नि होइन, अरू केही पनि होइन, 32। यति हो क्या, यति बुझिसक्नुभयो भने सक्यो है। ल मैले यो किन युज गरेन भन्दाखेरिमा ताउ is not given, त्यही भएर यो रिलेसन युज गरेन, अरू रिलेसन युज गरेँ। यसमा चाहिँ कुन is equal to angle of ट्विस्टको relation चाहिँ निकाल्यो हामीले, के गरेँ अहिले ट्विस्टिङ के अरे टर्क होइन, टर्क ट्रान्समिटको हामीले निकालेको थियौँ। यसमा चाहिँ मैले के गरेको रहेछु, फाइ जे गऱ्यो भने एउटै हो है। हामीले कहाँसम्म निकालिसक्यौँ भन्दाखेरिमा यो काम गरेर यताउति यताउति सबै गरेर हामी त यहाँ पुगिसकेका छौँ। हेर्नु त, ए G steel Gen G, Gen G steel Gen G brass, Gen G steel Gen G brass त हामीले यहाँसम्म पुगिसक्यौँ क्या। जे गरे पनि तपाईँले लेन्थको रिलेसन निकाल्नुहोस्, फाइको रिलेसन निकाल्नुहोस्, अनि टर्कको रिलेसन निकाल्नुहोस्। किन यो तिनवटा किन निकाल्न पायौँ त, क्वेसनले नै भनेको छ यो तिनवटा प्यारामिटर दुइटैको लागि सेम छ भनेर है। ल यतापट्टिको जेनजी भनेको स्टिलको लागि, यतापट्टिको जेनजी भनेको ब्रासको लागि, यसलाई क्वेसन नम्बर 1 भनौँ। ल अब एउटा प्यारामिटरहरू निकाल्ने, अब के के निकाल्न सकिन्छ होइन। यो जी भन्ने कुराहरू त दिएकै छ। अब यो जुन जे सोलिड छ नि, यो जे भनेको सोलिडको लागि फर्मुला के हो त, पाइ डीको पावर 4/32, यो त फर्मुला थाहा छ नि होइन। अब सर्कल हो, सर्कल भनेको पाइ डीको पावरमा 4/64 हुन्छ, आइएक्सएक्स आइवाइवाई पनि त्यति नै हुन्छ। यो भनेको आइएक्सएक्स प्लस आइवाई हो, यो दुइटै जोडिदिने, दुइटै जोड्दाखेरि 32 हुन्छ डिभाइडमा। अनि यो डी जुन डी भनेको सोलिडको लागि दिएको डायमिटर एउटै हुन्छ, त्यो डायमिटर जुन दिएको छ 60 mm, यसलाई मिटरमा लेख्दाखेरि 0.06 भएको छ। अनि यो राख्ने यताउति गर्ने होइन, यो एमएमको पावरमा 4 आयो। अब सबै एउटै काम गर्ने हो, सबैलाई अब एमएममै छ भने एमएममै काम गर्ने क्या, जेमा गऱ्यो भने केही फरक पर्दैन। लास्टमा आउने युनिट भनेको के हो त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है। अब यसलाई तपाईँले एमएममै राख्यो भने के फरक पर्ने हो र होइन, एमएममै राखौँ अहिले लास्टमा, अब एउटै युनिटमा लिने मात्र हो। ल यति आयो। त्यसपछि होलोको लागि काम गरौँ। होलोको लागि काम गर्ने हो भने यो बाहिरको डायमिटर त सेम छ, यसको ठाउँमा त 60 नै युज गरौँ ल, तर इनर डायमिटर त हाम्रो अननोन हो, यही त हो फाइन्ड आउट गर्नुपर्ने होइन। यसलाई डी नै राखौँ। ल यताउति गर्ने, अब यो के के गरेर हुन्छ, यो जति छ यति नै राखौँ अहिले। अनि जी स्टिल जति छ त्यो चाहिँ हाम्रो ब्रासको भन्दा 2 टाइम्स बढी छ। ल अब यो रिलेसन यसमा लिएर राखौँ त एउटा मात्र अननोन हुन्छ क्या, यो डी मात्र लिएर राखेँ है त मैले इक्वेसन नम्बर 1बाट हेर्नु त। अनि यता स्टिल थियो नि, स्टिल भनेको ब्रासको डबल गरिदिएँ मैले। अनि अरू यो भनेको जे हो, भर्खर यो निकाल्यौँ नि त हामीले, यही त हो नि, यसलाई जस्ताको त्यस्तै राखेको। अनि उतापट्टिको पनि यो अगाडिबाट राखेको है त। अब यसमा फेरि काटाकुट्टो के के हुन्छ त, यो पाई बाई 32 काटाकुट्टो हुन्छ होइन, यो जी ब्रास काटाकुट्टो भयो, 2 बच्यो। अनि अब यताउति यताउति गर्दा गर्दै एउटा मात्र अननोन छ, एउटा मात्र अननोन छ भनिसकेपछि एउटा इक्वेसनबाट एउटा भ्यालु निकाल्न सकिहाल्छौँ। जुन भ्यालु चाहिँ हामीले अहिले एमएममै राखेको छौँ भनेपछि आउने भ्यालु पनि हाम्रो एमएममै आउँछ है त। 50.45 mm आयो। Inner diameter of hollow steel shaft is 50.45 mm। सजिलो रहेछ है, तपाईँले फिल गर्नुभयो होला नि सजिलो रहेछ भन्ने कुरा। अब त ल अब एउटा अर्को पनि हेरिहालौँ होइन, यसलाई किन छोड्ने, एकदम छोटो छ होइन। ल 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार सोधेको दुईवटा क्वेसन गरिसक्यौँ। अब यो दुईवटा क्वेसन गर्दाखेरि यसलाई म एकदम छिटो छिटो भन्छु, तपाईँहरूले मैले जति छिटो भन्छु तपाईँले त्यसको 2 गुणा छिटो बुझ्नुहुन्छ अब चाहिँ है त। म ग्यारेन्टीका साथ भन्छु, किनभने अप्ठ्यारो खालको गरिसक्यौँ, यो भनेको एकदम सजिलो खालको हो है, त्यस्तै खालको हो क्या जुन हामीले फर्स्टमा गऱ्यौँ। अ होलो भनिसक्यो, a hollow shaft is to transmit यति किलोवाट भनेको पावर दिएको छ, पक्कै पनि तपाईँले पावर आउने बित्तिकै 2 पाई एनडी बाई 60 भन्ने फर्मुला याद गरिहाल्ने। पावर आउने बित्तिकै यहाँको भ्यालु पनि दिएको हुन्छ, जुन हेर्नु त 80 RPM। If the shear stress is not to exceed 60 MPa, सुरुकै question जस्तो रहेछ नि त होइन, 60 MPa दिएको छ। And internal diameter 0.6 times the external diameter, अघि के भनेको थियो, सायद डबल भनेको थियो होला, अहिले 0.6 टाइम चाहिँ हाम्रो एक्सटर्नल डायमिटरको इन्टरनल डायमिटर चाहिँ 0.6 टाइम चाहिँ रहेछ। अनि find the diameter of the shaft भनेपछि सुरुको क्वेसन जस्तो रहेछ है त। यसलाई अब मैले सरसर्ती भनिहाल्छु, तपाईँले बुझिहाल्नुहुन्छ। पावर दिएको छ होइन, किलोवाटमा दिएको छ, वाटमा लगाउँ। अनि नम्बर अफ रिभोल्युसन जुन दिएको छ 80 RPM भनेर यो यानको भ्यालु हो। अनि ताउ यतिभन्दा बढी हुनु हुँदैन भने पनि भ्यालु त्यही नै हो होइन, मतलब यतिभन्दा बढी हुनु हुँदैन भने तर भ्यालु त त्यही हो नि त 60 MPa। अब यसलाई इन्टु 6 पावरमा 6 गरिदिने, यो पास्कलमा जान्छ जुन भनेको न्युटन पर स्क्वायर मिटर हो। लेट एक्सटर्नल डायमिटरलाई एज्युम गर्नु पऱ्यो होइन, किन भन्दाखेरिमा इन्टरनल डायमिटर चाहिँ एक्सटर्नल डायमिटरको 0.6 टाइम भनेको छ नि त। अब एउटा त एज्युम त गर्नु पऱ्यो होइन, जे एज्युम गरे पनि भयो, डी एज्युम गर्नुहोस् अथवा होइन क्यापिटल डी एज्युम गर्नुहोस् 0.6 D। अनि डायमिटर अफ the shaft यही निकाल्नु पर्ने छ हाम्रो फर्मुला। अब जे जे निकाल्नु पर्ने छ त्यो निकाल्दै जाने कि। अब टी त निकाल्नु पऱ्यो नि त सबैभन्दा पहिला, किनभने फर्मुलामा यो पी भन्ने त हुँदैन, हामीले निकालेको जुन टर्कको फर्मुला छ होइन, यो फर्मुलामा चाहिँ अब पी भन्ने हुँदैन, त्यही भएर हामीले यहाँबाट टी झिक्नु पऱ्यो। पीको भ्यालु दिएको छ, सबै भ्यालु दिएको छ, टी झिकौँ, टी झिकिहाल्यौँ। अब यो फर्मुला थाहा छ नि हामीलाई होइन, यो रिलेसन लिनु पऱ्यो। किन यही रिलेसन लिनु पऱ्यो, पछाडिको जुन त्यो जी फाइ बाई एलवाला रिलेसन नलिने यसमा, किन जीको कुरा पनि गरेको छैन, फाइको कुरा गरेको छैन, एलको कुरा गरेको छैन, जुन जुन कुरा गरेको छ त्यही कुरा गर्ने है त। ल T by J is equal to tau S divide by R। अब टी भन्ने कुरा निकाल्यौँ, जे भनेको थाहा छ, सोलिडको लागि हो भने पाइडीको पावरमा 4/32, अब हाम्रो होलोको लागि हो भने इन्टरनल घटाइदिने हो क्या, एक्सटर्नलबाट इन्टरनल घटाइदिने हो, त्यति मात्र हो। अब एक्सटर्नल डी भनेर मानेको छौँ, डीको पावरमा 4, इन्टरनल चाहिँ यसकै 0.69 भनेको छ नि त, 0.60 को पावरमा 4 बल्ल है, डिभाइड बाई 32। अनि यो ताउ एस क्वेसनले दिएको छ, आर भनेको के हो, डीको हाफ, एक्सटर्नलको हाफ हो क्या, एक्सटर्नलको हाफ गरिदियो। ल त्यसपछि अब एउटा मात्र अननोन भयो, एउटा मात्र अननोन भइसकेपछि यो हामी निकाल्न सकिहाल्छौँ होइन। 132.3 mm आयो डायमिटर अफ the shaft, यति हुने भयो है। एकदम इजी रहेछ है त, एकदम सजिलो छ। अब यसपछि हामी नेक्स्ट टाइपको न्युमेरिकल गरौँला र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। तिनवटा न्युमेरिकल गऱ्यौँ, यो तिनवटा न्युमेरिकलमा तपाईँलाई कुनै एउटा खालको चाहिँ सोध्न सक्छ है त। ल भिडियो कस्तो लाग्यो त्यसरी कमेन्ट गर्नु होला। Thank you.